शीघ्र कुपोषित बालबालिकाको एकीकृत व्यवस्थापन सम्बन्धी अभिमुख कार्यक्रममा सहजकर्ताको भूमिका निर्वाह गर्नुहुने यस स्वास्थ्य कार्यालय रोल्पाका सहजकर्ता हाम्रो माधव सर लगायत यसकै फोकल पर्सन हाम्रो दिल्ली सर र आज चाहिँ फरक भूमिकामा हुनुहुन्छ, उहाँको भूमिका फरक छ, केही सहजीकरणको काम पनि गर्नुहुनेछ नि, व्यवस्थापनको पाटोमा पनि उहाँ एकदम लागि नै रहनु भएको छ। र त्यसै गरी सबैभन्दा महत्त्वपूर्ण भनेको यस कार्यक्रममा उपस्थित विभिन्न स्वास्थ्य संस्थाको प्रतिनिधित्व गरेर आउनुहुने सम्पूर्ण स्वास्थ्यकर्मी मित्रहरूलाई चाहिँ आजको यस कार्यक्रममा फेरि पनि स्वागत गर्न चाहेँ। अब यो पोषणको कुरा गर्दाखेरि हामीले दिनदिनै बुझिराखेको गरिरहेको चिजहरू नै हो। यो पोषणको आफ्नै महत्त्व छ, प्रत्येक उमेर समूहमा यसको महत्त्व छ। भर्खर जन्मेको बच्चादेखि किशोरावस्थादेखि गर्भवती अवस्था लगायत अथवा वृद्ध अवस्थामा पोषणको आफ्नै महत्त्व छ। त्यति हुँदाहुँदै अहिले चाहिँ विशेष हामी चाहिँ बालबालिकाको पोषणको लागि चाहिँ शीघ्र कुपोषित बालबालिकाहरूको चाहिँ व्यवस्थापन एकीकृत रूपमा कसरी गर्न सकिन्छ भन्ने कुरा चाहिँ यो बसाइमाबाट हामीले केही न केही सिकेर जानेछौँ र त्यसलाई व्यवहारमा पनि उतार्नेछौँ। हुन त पोषणका अनेक कार्यक्रमहरू चलि नै रहेका छन्, तर पनि अहिले स्वास्थ्यका अरू कार्यक्रमभन्दा पनि पोषणले चाहिँ विशेष प्रायोरिटी पाएको अवस्था छ। प्रायोरिटी वानतिरै जाँदैछ। म्याटर्नल र चाइल्ड हेल्थ छँदै थियो, त्यो सँगै पोषण विभिन्न सेक्टरमा जोडिने हुनाले पनि यो एकदम प्रायोरिटी प्रोजेक्टमा नै छ। र यसको नेपालको सन्दर्भमा कुरा गर्दाखेरि सन् 2007तिरबाट नै पोषणका कार्यक्रमहरू चाहिँ सुरु गरिएको थियो 5वटा जिल्लामा पाइलटिङको हिसाबले। र त्यसमा हाम्रो छिमेकी नजिकैको जिल्ला बर्दियातिरबाट सुरु भएको थियो। त्यो पाइलट प्रोजेक्ट चाहिँ अलिकति सफल भएपछि सन् 2012तिर चाहिँ यही आइमाम सम्बन्धी नै प्रोजेक्टको लन्च भयो, थप 5वटा जिल्लालाई समेटेर। त्यसमा पनि हाम्रो नजिकको जिल्ला कपिलवस्तु समेटिएको थियो र त्यो प्रोग्रामहरूको रिजल्टहरू रेस्पोन्सहरू राम्रो देखिएपछि होइन यो राष्ट्रिय रूपमा नै जानुपर्छ भनेर हाल यो 77वटै जिल्लामा यो कार्यक्रम सञ्चालनमा छ। यद्यपि यो सम्बन्धी निर्देशिकाहरू चाहिँ अलिकति ढिलो बनेको छ, सन् 2018तिर बनेको निर्देशिकाहरू हो र पछि पनि रिभाइज भइराखेको छ। त्यसकारण यो प्रायोरिटीमा पहिलेबाट पर्यो, त्यसपछि त्यही हिसाबले चाहिँ अब काम गरियो। काम गर्दाका टेक्निकल च्यालेन्जहरू के के थियो भन्ने कुरालाई सुधार्दै सुधार्दै सुधारिएको अवस्थामा हामी आइपुगेका छौँ र विभिन्न स्क्रिनिङको पाटोहरू हामीले गऱ्यौँ। अहिले पनि कुरा आइसकेको थियो, वैशाख महिनातिर हामीले 3 दिन स्क्रिनिङको कामहरू पनि गऱ्यौँ भन्ने कुरा थियो। त्यति स्क्रिनिङले मात्र पुग्दैन रहेछ, रिजल्ट खोज्छ नि त मान्छेले त, खालि यो छ भनेको छ भनेर के गर्ने, रिजल्ट खोइ त भन्दा हामीले काम गर्दा गर्दै पनि गरिरहेछौँ। तर पनि यो एकीकृत रूपमा चाहिँ सबै स्वास्थ्यकर्मीलाई तालिम दिएर केही सिप र ज्ञान हासिल गराएर पठाएपछि अझै पनि जुन हामीले गरिरहेको काममा चाहिँ चुस्तता दुरुस्तता बढ्छ भन्ने चाहिँ हाम्रो स्वास्थ्य कार्यालयको, मेरो व्यक्तिगत र देशकै अपेक्षा हो। र हामीले त्यो अपेक्षा चाहिँ समुदाय स्तरमा होइन, आफ्नो काम गर्ने ठाउँमा चाहिँ त्यसलाई चाहिँ पूर्ण रूपमा पालना गरेर चाहिँ निभाउनु पर्ने हुन्छ। यसको लागि अब सहजकर्ताको रूपमा हाम्रो माधव सर एकदम तयार भएर लागिरहनु भएको छ नै। र किन त यो हामीले चाहिँ बढी चाहिँ यहाँ जोड गरिरहेछौँ भन्दा हाम्रो प्रदेश चाहिँ नहुनुपर्ने हो। सामान्य रूपमा चाहिँ कस्तो हुन्छ भन्दा देखिएको छ ट्रेन्ड भन्दा तराईको जिल्लामा चाहिँ 10% भन्दा बढी अलिकति शीघ्र कुपोषित बालबालिकाहरू फेला परेको थियो भने पहाडी हिमालीतिर 4%को दरमा मात्र थियो। तर त्योभन्दा फरक हाम्रोमा अलिकति धेरै नै देखियो, 14%को आसपास चाहिँ हाम्रो यो पहाडी जिल्ला अथवा लुम्बिनी प्रदेशमा नै त्यो देखिएको अवस्था छ प्रदेशको कुरा गर्दा। त्यसकारण हामीले यहाँ काम गर्नुपर्ने ठाउँ धेरै छ। हामीले हिजोबाट काम गर्दा गर्दै पनि केही विशेष रूपमा नै सेन्सिटाइज गर्नुपर्ने हो कि भनेर पनि यो विशेष तालिमको आयोजना गरिएको छ। यो 3 दिने तालिम जुन चाहिँ 20 देखि 22 सम्म सञ्चालन हुने नै छ र हजुरहरूले भरपुर रूपमा सिक्नु नै हुनेछ। केही नजानिएको कुराहरू पक्कै पनि सोध्नुहुनेछ। पोषणको महत्त्व हामीले नबुझेको भन्ने कोही पनि छैनौँ, तर पनि यो निर्देशिकाले कसरी गर्ने, के गर्ने, कसो गर्ने भनिएको छ होइन। त्यसका अब विभिन्न तरिकाले कुपोषित बालबालिकाको पत्ता लगाउने कुरा गरे होला, मिडाम सर्कमफरेन्सको कुरा होला, कति हेरेर तौलको कुरा होला, कति चाहिँ उचाइका कुराहरू होला, तौलमा जेड स्कोरहरूभन्दा कति कम भयो भने के गर्ने भन्ने हिसाबले सम्पूर्ण चिजहरूको सिकाइरहन्छ भन्दै अब मैले यो उद्घाटन सत्रलाई लामो नबनाइकन चाहिँ अब टेक्निकल सेसनमा नै अगाडि बढ्नुपर्छ भन्दै म यो मञ्चबाट हजुरहरूको यो बसाइ सुखद रहोस्, एकदम शालीन रहोस् र ज्ञान, मुख्य गरी ज्ञानवर्धक रहोस् र त्यो चिज चाहिँ आफ्नो ठाउँमा लगेर चाहिँ उपयोग गर्न पाइयोस् भन्दै यो बसाइ सफलताको शुभकामना व्यक्त गर्दै आजको यो उद्घाटन सत्र यहीँ अन्त्य।